हेलो एन्ड नमस्ते सबैजनालाई अनि welcome to my channel. यो चाहिँ मेरो फर्स्ट भ्लग हो। सो आज चाहिँ म जाँदैछु पुम्दीकोट, राइड टु पुम्दीकोट हैन। र अहिले चाहिँ म पोखरामा छु। पोखराको सिर्जना चोक हुँदै चाहिँ म जाँदैछु आज पुम्दीकोट हो। मेरो चाहिँ फर्स्ट भ्लग हो यो आज। सो सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला। अहिले चाहिँ म हैन सिर्जना चोकमा छु। यो चाहिँ पोखराको पहिलो आकाशे पुल हो। सो अब यहाँबाट चाहिँ सिधा गयो भने चाहिँ लेक साइड पुगिन्छ र यताबाट नि लेफ्ट, हामी चाहिँ जान्छौँ लेफ्ट साइड, यहाँबाट नि लेक साइड त पुगिन्छ। सो एयरपोर्ट साइडबाट गयो भने नि पुम्दीकोट चाहिँ पुगिन्छ, तर यो बाटो चाहिँ पिच गरेको भएर चाहिँ एकदम राम्रो छ। सो तपाईँहरू पनि यदि आउँदै हुनुहुन्छ भने यो बाटो सिर्जना चोकको बाटो आउनु होला। अहिले चाहिँ हामी चाहिँ राष्ट्र ब्याङ्क चोक आइसक्यौँ। सो यहाँबाट राइट साइड गयो भने लेक साइड, हामी चाहिँ जान्छौँ सिधै। ड्याम साइड हुँदै चाहिँ हामी बिरौटासम्म जान्छौँ। अहिले चाहिँ हामी ड्याम साइड छौँ, ड्याम साइड हुँदै जाँदैछौँ। बाटो चाहिँ बवाल छ क्या यहाँ चाहिँ, सबै ठाउँमा यस्तै बाटो भयो भने चाहिँ बवाल मजा आउँछ कि चलाउन नि हैन। सो चाँडै पनि पुगिन्छ। यो पोखरा चाहिँ बन्दैछ है, बन्दैछ। अनि त्यसपछि सबै ठाउँमा यस्तै बाटो भयो भने चाहिँ सजिलो हुन्छ है। र अहिले चाहिँ हामी बिरौटा आइपुगेका छौँ। अब हामी बिरौटाबाट चाहिँ राइट साइड जान्छौँ। यहाँबाट लेफ्ट गयो भने चाहिँ एयरपोर्ट पुगिन्छ। अब हामी चाहिँ जान्छौँ यहाँबाट राइट, छोरेपाटन जान्छौँ यहाँबाट चाहिँ।
यहाँबाट गए चाहिँ छोरेपाटन, छोरेपाटन हुँदै जाँदा हामी पोखरा स्याङ्जा हाइवे पनि हो।
र अहिले चाहिँ हामी डेभिस फल आएका छौँ, पाताले छाँगो। यो पनि पोखराको चाहिँ एकदम फेमस ठाउँ हो। जस बर्खाको टाइममा चाहिँ हेर्न चाहिँ बवाल मजा हुन्छ हैन। अरू बेला नि राम्रो त हुन्छ, तर बर्खाको बेलामा चाहिँ यहाँ चाहिँ एकदम ठुलो हुन्छ क्या पानी। सो यहाँ बर्खाको बेला चाहिँ एकदम मजा हुन्छ क्या यहाँ।
यहाँबाट चाहिँ राइट गयो भने नि माथि व्हाइट गुम्बा, अनि त्यसपछि चाइनिज गुम्बा, अनि पुम्दीकोट यहाँबाट नि गइन्छ। तर यो बाटो चाहिँ यहाँ सुरुमा मात्रै पिच हो, त्यसपछि माथि गएपछि चाहिँ अप्ठ्यारो छ, स्कुटर उस्तै गरेर धकेल्दै लानुपर्छ। त्यो बाटो पनि नजाने। अनि यहाँबाट अझै अगाडि गएपछि अर्को बाटो नि छ, त्यो बाटो पनि नजाने, हाइवे हुँदै हुँदै जानुपर्छ हल्का। अलिकति थोरै माथि निस्किसकेपछि चाहिँ माथि जाने बाटो एकदम सजिलो छ क्या, जस्तो पनि जान्छ, जस्तो बाइक स्कुटरहरू पनि जान्छ।
माथि पुम्दीकोट जानलाई चाहिँ पोखराबाट चाहिँ लगभग 14-15 किलोमिटर होला हैन। यहाँ जाने बाटो चाहिँ 5-6 वटै छ क्या। जो त्यता व्हाइट गुम्बा जो शान्ति स्तूपा छ त्यो त्यताबाट नि जान चाहिँ मिल्छ हैन। त्यो बाटो चाहिँ अलि अप्ठ्यारै छ। अनि यहाँबाट चाहिँ लगभग 15 किलोमिटर होला। जस अगाडि सबैभन्दा यो हाइवे हुँदै जाने, हाइवे हुँदै गएपछि चाहिँ सबैभन्दा लास्टमा आउँछ एउटा बाटो। त्यो बाटो चाहिँ एकदम सजिलो छ, पिच पनि छ। अनि अफरोड भए पनि जस्तो स्कुटर बाइकहरू पनि जस्तो पनि जान्छ, हल्का नर्मली अफरोड छ, जो सजिलो छ। पहिला हामी यहाँ आउने बेला चाहिँ बनाउँदै थियो हैन शिवको मूर्ति, अहिले चाहिँ यसो बनिसक्यो होला, उहाँ माथि डाँडामा हो। अनि जस उद्घाटन चाहिँ भएको छैन हैन, अझै पनि बनाउँदै होला।
अनि पहिला पनि बनाउँदाखेरि आएको, सो अहिले चाहिँ पुरै भ्याइसक्यो होला भनेर चाहिँ आएको। अब वहाँ गएर हेरौँ कस्तो बनाउँदैछ, तपाईँहरूलाई पनि देखाउने छु।
अनि यहाँबाट नि गइन्छ क्या, माथि चाइनिज गुम्बा नि जान्छ, यो बाटो पनि पुम्दीकोट जान्छ क्या। तर हामी यो बाटो पनि जान्नौँ कि अब यो बाटोलाई पनि छोडिदिने, यो बाटो पनि नजाने होइन, अझै अगाडि जाने, अझै धेरै अगाडि जाने। त्यहाँबाट
यहाँबाट अलिकति अगाडि चाहिँ एउटा यहाँ सानो झर्ना पनि छ है, यस बाटोमा रमाइलो देखिन्छ। पुम्दीकोट चाहिँ जो अहिले पोखराको चाहिँ एकदम भाइरल ठाउँ हो होइन। अनि भाइरल भए पनि अझै कति मान्छेहरू चाहिँ आउनुभएकै छैन। अनि त्यसपछि बाटो पनि नचिनेर अर्कै अर्कै बाटो जानुभएको छ, जुन स्कुटर धकाल्न पनि बाइक धकाल्न पनि। जस यो अहिले चाहिँ म जान लागेको बाटो चाहिँ एकदम सजिलो छ होइन। अनि बाइक स्कुटर धकाल्न पनि पर्दैन, एकदम आरामले जान्छ सरर होइन। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि कुन बाटो जान्छु म त्यही बाटो चाहिँ तपाईँहरू पनि आउनु होला, एकदम सजिलो छ, भाइरल पनि एकदम भएको जस। अहिले चाहिँ अब पोखरालाई चिनाउने ठाउँै हो कि यो पुम्दीकोट चाहिँ। अनि यहाँनिर आएपछि यस्तो पहिरो गएको ठाउँ छ। अनि यहाँ बोर्डमा लेखेको पनि छ कि पुम्दीकोट जाने बाटो होइन, शिवमूर्ति जाने बाटो भनेर लेखेको छ। यो बाटो पनि नजानु कि, यो बाटो चाहिँ एकदम ठाडो उकालो छ। अनि त्यसपछि ढुङ्गै ढुङ्गा निक्लेको बाटो छ कि, एकदम खतरा छ कि यो बाटो चाहिँ। यो बाटो पनि नजाने, योभन्दा अझै अगाडि जाने। अनि त्यसपछि यो अगाडि गएपछि चाहिँ एउटा राम्रो बाटो माथि उक्लिने राम्रो बाटो आउँछ कि, पिच बाटो पुरै। यो बाटो पनि पुगिन्छ है, यो बाटो पनि पुगिन्छ, तर यो बाटो पनि खासै राम्रो छैन। अब जान्छौँ हामी यहाँबाट चाहिँ राइट।
अब अलि भेटघाट खाजा भयो भने त यहाँबाट माथि उक्लिने हो।
यहाँबाट चाहिँ बाटो चाहिँ दामी छ क्या, कोही ठाउँमा ढलान गरेको छ, कोही ठाउँमा पिच गरेको छ। जे होस् ठाउँ चाहिँ बाटो चाहिँ दामी छ क्या यहाँबाट चाहिँ। ल हेर्नु पुरै पिच हो क्या, सरर चलाउन नि आनन्द आउने क्या। यहाँ चाहिँ एउटा चोक छ होइन, यहाँबाट लेखेको छ पुम्दीकोट जाने बाटो, शिवमूर्ति जाने बाटो भनेर लेखेको छ। यहाँबाट चाहिँ राइट जाने। अनि पिच चाहिँ यहाँसम्म मात्रै हो है, अगाडि चाहिँ अब सब अफरोड हो। अफरोड भयो भने त्यस्तो साह्रै अफरोड छैन, यो सम्म छ, उकालो केही छैन, हल्का हल्का हो अफरोड भनेको, यस्तै हो है, राम्रै छ जे होस्।
स्कुटर धकेलिराख्छन् मान्छेहरू, त्यो बाटो हामी स्कुटर धकाल्नु पर्छ। यो बाटो यस्तो यतिको बाटोमा त बसा, यतिको बाटोमा पनि बसाएन भने त कस्तो हुन्छ। शक्ति भाइ त्यो कुकुरहरू देखेपछि चाहिँ हर्न बजाउने अनि त्यो स्पिड बिस्तारो भाग्ने चाहिँ गर्नु हुँदैन, झन् पछि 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 लखड्छ क्या। त्यो टक्क त्यसलाई देखेपछि यसो त्यसले लखड्न लागेको गऱ्यो भने त्यो रोक्ने, बिस्तारै बरु लखड्दैन।
这次我真 的睡着了。
अनि त्यसलाई देखेर झन् रफ्तार कुदाउनु थाल्यो भने त झन् पुरा दोकानै बोकेर हिँडेर यहाँनिर सोल्टीले एउटा सानो सानो दोकानै छ यार। के को हराउनु त्यस्तो टेउसीको अब त आइहाल्यो त कतिखेर। ए माथि हो, पहिलाको जस्तै माथि चाहिँ लान पाइन्न कि जस्तो लाग्छ। पार्किङ तल नयाँ बनाएको क्या। ए बाटो चाहिँ यहाँनिर आएपछि त्यस्तो डेन्जर पो रहेछ त यार। Oh my god, oh my god, oh my god. ठाडै उकालो अनि यहीँ बिग्रेको पार्किङ स्थल भनेपछि यहाँ रहेछ होला पार्किङ, यहाँ यहीँ गर्ने हो के अरे। यत्रो किन हिँड्ने, यहाँबाट अलिक त्यत्रो किन हिँड्ने हो, माथि नै पार्किङ छ अरे के भयो। सस्तो न महँगो मामबुली जताततै पार्किङ अन्त आमा जताततै पार्किङ बनाएको छ नि त यार।
जताततै पार्किङ रहेछ त।
माथि चाहिँ जान नमिल्ने रहेछ क्या।
नपाइने। माथि लानु पाइन्न।
ए ल पार्किङ चाहिँ यहाँ लास्ट पार्किङ भनेको वहाँ अगाडि गएर त डरै हिँड्न पर्छ नि त। लास्ट पार्किङ रे।
पहिला त यहीँ माथिसम्मै वहाँसम्म लान पाइन्थ्यो, अहिले चाहिँ नपाइने रहेछ। यहाँ तल नै रहेछ पार्किङ। यही है पुम्दीकोट चाहिँ ल। ल आज चाहिँ मौसमले पनि साथ देखाए, 4-5 दिन पानी परिसकेपछि यो त त्यो सब डर खस्छ भनेर पुरा कुना कुनामा हिँड्दाखेरि चाहिँ नपाइने रहेछ। यो हो नि त भ्यू भनेको, यो हो नि त असली भ्यू। सिँढी पनि दामी हाले होइन, अन्त बबाल बनाए। हामी आउँदा चाहिँ सिँढी बनाइदिनु होला अरे, 5000सम्म जरिवाना लाग्छ अरे फोहोर गरेपछि। दामी देखिरह्यो है। पुम्दीकोट है।
Thank you.
यो आज पनि भिडै रहेछ हल्का, तर पहिलाको जस्तो चाहिँ छैन त्यति। यता जाऊँ न, यता हामी यता हिँड, पहिला एक राउन्ड गयो हानेर आउँछ। कहाँ बस्ने आज शनिबार नभए पनि यो भिडभाड चाहिँ रहेछ, अलिअलि चहलपहल चाहिँ छ है आज पनि। अहिले त यो पनि ठुलो हाल्छ। अहिले माथि जाऊँ, माथि जानु बन्द रहेछ नि त। माथि जान पाइन्थ्यो के अरे, अहिले बन्द रहेछ। ल है, डेन्जर ठुलो छ नि। म चाहिँ पहिला नै आइसकेको थिएँ, पहिला आउँदा चाहिँ यत्रो बनाइभएको थिएन। अहिले चाहिँ बनाइसकेछ पुरै। शिवलिङ्ग। पछाडि भ्यू टावर नि छ। यहाँबाट चाहिँ देखिन्छ, फेवाताल नि देखिन्छ। यो चाहिँ पामे साइड है, यतापट्टि चाहिँ मेन लेक साइड चाहिँ यतापट्टि छ। तर आज चाहिँ
चढेर फोटो खिच्न।
वेदरले साथ दिएन कहाँ। पछाडि माथि जाऊँ है। ल हेर, त्यो अहिले चाइनिज गुम्बा हामी कहाँबाट आएको थियौँ, यहाँ देखिरहेको अहिले। त्यो चाइनिज गुम्बा यहाँ छ। आएको भए हामी त्यही बाटो आउँथ्यौँ कि। यहाँबाट यो हिँड्दै आउने बाटो यहाँबाट हो क्या, यहाँबाट उहाँ तलबाट त्यो बाटो भयो। त्यो लकडाउनको टाइममा गाडीहरू केही नचल्दाखेरि चाहिँ यहाँबाट आउँथ्यो कि हिँड्दै। बाहुबली 3 निकाल्ने हो क्या तिमी? ए, केही नै छ, खाली छ भित्र त, यस्तो छ है भित्र चाहिँ। यस्ता लड्न लाग्यो जस्तो।
सही हुन्छ।
सही हुन्छ त, ठिकै हो। रोक्नुहोस्, रोक्नुहोस्, ओके। यहाँ पनि है सानो सानो मूर्तिहरू।
उठेको।
शिवलिङ्ग त्यहाँ बसेको, यहाँ उठेको हुन् कि। यहाँ गणेशजी पनि छन् हाम्रो। ल है, असली यो हो पुम्दीकोट, नेपालको सबैभन्दा अर्को र ठुलो शिवको मूर्ति। त्यही हो त्यो। दामी देखेको है आज त है। ल एकचोटि चाहिँ यो चाहिँ घुम्नै पर्ने ठाउँ हो है। पोखरा आएपछि चाहिँ यहाँ आएन भने चाहिँ पोखरा घुमेको अर्थै हुन्न है। पोखरा बाहिरको मान्छेहरू चाहिँ यस पोखरा आइसकेपछि चाहिँ यहाँ चाहिँ आउनु होला एकचोटि। यस दामी छ पुम्दीकोट। यसको हाइट चाहिँ तलबाट चाहिँ 108 फिट छ है, अनि मूर्तिको मात्रै चाहिँ 51 फिट रहेको छ।